नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी आज मुस्लिम धर्मावलम्बीहरूको दोस्रो चाड इद उल अजा परेको छ र यसै सन्दर्भमा हामी आज इद उल अजाको अर्थ के हो, त्यस्तै गरेर यो पर्वलाई बकर इद पनि भनेर भनिन्छ, यावत विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा इस्लामी सङ्घ नेपालका अध्यक्ष नजरुल हुसैन आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त यो मुस्लिम धर्मावलम्बीहरूको आज चाहिँ एउटा महत्त्वपूर्ण चाड रहेको छ इद उल अजा, त्यसको चाहिँ यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट चाहिँ शुभकामना दिन चाहेँ।
धन्यवाद।
यो पर्व आफैको बारेमा चाहिँ अलिकति भनौँ न। यो इद उल अजा भनेर पनि भनियो यसलाई, कतिले बकर इद भनेर पनि भन्छन् बोलीचालीको भाषामा। खास के भनेर हामीले चाहिँ मान्ने, यसको अर्थ चाहिँ के रहन्छ, यो विषयमा अलिकति कुरा गरौँ न।
हजुर, राम्रो कुरा भन्नुभयो। यो ईद भनेको, ईदको पहिलो अर्थ हुन्छ खुसी, अर्को हुन्छ फेरि फेरि आउने। प्रत्येक वर्ष यो खुसीको दिन आउने गरेकोले यसलाई ईद भन्छ। र अजहा भनेको त्यो हामी यसमा बलि दिन्छौँ, यो बलि र बलिदानीको ईद हो, त्यसैले यसलाई ईद उल अजहा भन्छ। र म सबैभन्दा पहिले तपाईँको यो टेलिभिजनको माध्यमबाट सबैलाई यो ईदको शुभकामना र मुबारकबाद दिन चाहन्छु। र त्यसपछि यो ईदले ईद किन मनाइन्छ, यो ईदको आखिर फाइदा के हो, त्यो कुरामा चाहिँ हामी कुरा गर्छौँ।
हो, त्यही त। यो अब तपाईँले पनि भनिहाल्नु भयो होइन, यो किन मनाइन्छबाट नै जाउँ। यो इद उल अजाको अर्थ चाहिँ के हो?
यो खास गरेर मैले भने नि, यो अजहा कुर्बानी भन्छ, कुर्बानी बलि हैन।
भनेको कुर्बानी हो होइन?
कुर्बानी के को कुर्बानी दिने त हैन, किन दिने त, कसरी सुरु भयो त?
कसरी सुरु भयोबाटै जाउँ न। यो इद उल अजा चाहिँ सुरुवात कसरी भयो, यसको पछाडिको चाहिँ योसँग जोडिएका कथाहरू चाहिँ के छन्?
यसमा चाहिँ धेरै पहिले अल्लाहका एउटा सन्देष्टा रसुल हजरत इब्राहिम अलैहिस्सलाम जन्मिनुभयो र उहाँमा एउटा सत्यको खोजी आयो कि के मानवले सृष्टि गरेका या मानवले बनाएका कुराहरू पनि हाम्रो पूज्य हुन सक्छ हैन, र हाम्रो आवश्यकताहरू पूर्ति गर्न सक्छ, हाम्रो ईश्वर अल्लाह हुन सक्छ भनेर उहाँमा एउटा जिज्ञासा आयो र उहाँले त्यसमा धेरै मनन गर्नुभयो। पछि उहाँले जस्तै यो ताराहरूलाई देख्नुभयो, उहाँलाई लाग्यो कि यो नै ईश्वर अल्लाह हुन सक्छ। तर सूर्य यो चन्द्रमा निस्केपछि उसको चाहिँ त्यो उसको प्रकाश नै हरायो जस्तो भयो ताराको।
ताराको
त्यसपछि उहाँले अब आफै प्रकाशमान अरूलाई नगर्न सक्ने कस्तो हुन्छ भनेर ऊ ईश्वर हुन सक्दैन भन्नुभयो। त्यसपछि उहाँले ल यो चन्द्रमा हुन्छ होला। त्यसपछि सूर्य निस्केपछि त चन्द्रमाको पनि जुन प्रकाश थियो त्यसको कुनै औचित्य अर्थै रहेन।
अर्थ रहेन, औचित्य रहेन।
त्यसपछि उहाँले हो यो सबैभन्दा ठुलो छ, यो ईश्वर हुन सक्छ कि अल्लाह हुन सक्छ कि। तर ऊ अस्ताएपछि ओहो जसले एउटा सिस्टममा बाँधिएको छ, आफै चाहिँ केही गर्न सक्दैन, ऊ कहाँ अल्लाह ईश्वर हुन सक्छ भनेर उहाँले फेरि यो कुरा गर्दा उहाँ चाहिँ सत्य ईश्वर अल्लाहमा पुग्नुभयो। त यो पुगिसकेपछि उहाँले यो कुरालाई अरूसम्म पुर्याउन खोज्नुभयो के हामी सबैका सृष्टिकर्ता एक हुन्, हामी मानव बराबर हौँ, मानव मानव बीच भेदभाव गर्नु हुँदैन, मानवले चाहिँ मानवलाई आदर गर्नुपर्छ। यो कुराहरू गर्दा त्यति बेलाको जुन समाज थियो जसमा भेदभाव अनेक किसिमका कुराहरू थियो, त्यो सबै उहाँको विरोधी हुनुभयो।
अल्लाहलाई भौतिक रूपमा हामीले पूजा आराधनाहरू प्राय हुँदैन होइन, यो चाहिँ प्रार्थनामा मात्रै चाहिँ हामीले उनलाई प्राप्त गर्ने प्रयास गरिरहेका हुन्छौँ। यदि हिन्दू धर्म अथवा बुद्धिस्टको कुरा गर्ने हो भनेदेखि त्यहाँ भौतिक सशरीर कुनै एउटा चाहिँ भगवानको एउटा आकृति कल्पना गरिएको चाहिँ अवस्था रहन्छ। अल्लाह आफै चाहिँ के हुन्, कुन रूपमा चाहिँ मुस्लिम धर्मावलम्बीहरूले चाहिँ अल्लाहको त्यो चित्रलाई चाहिँ आत्मसात गर्छन्?
अल्लाहको चित्राङ्कन जुन हाम्रो कुरानमा गरेको छ, अल्लाह भनेको उहाँ एक्ला हुन्। एक्ला भनेको उहाँ जस्तो अरू कुनै हुन सक्दैन। जस्तै तपाईँ हो भने तपाईँ जस्ता त अरू म पनि छु, त्यो म आउँदैछु, एक्ला हो हैन, उहाँ जस्तो कोही अहद, उहाँ चाहिँ कसैमाथि उहाँ निर्भर हुनु हुँदैन, उहाँमाथि अरू निर्भर छन्।
कुनै पनि आकार छैन है अल्लाहको,
उहाँ कसैबाट जन्म लिनुभएको छैन हैन, र उहाँबाट कोही पनि जन्म लिँदैन। यानि जस्तो श्रीमान श्रीमतीको सम्पर्कबाट जुन एउटा जन्म लिन्छ नि, त्यो उहाँको त्यो छैन, उहाँको श्रीमती छैन, उहाँको समकक्षी कोही पनि छैन, उहाँ सुत्नुहुन्न, उहाँ चाहिँ सधैँ सबै कुरालाई देखिराख्नु भएको छ, सबैलाई चलाइराख्नु भएको छ, उहाँको सत्ता चाहिँ सबैमाथि छ। उहाँको आफ्नो अस्तित्व छ, तर हाम्रो यो जुन आँखाको अहिलेको जुन देख्ने शक्ति छ नि, यो शक्तिले उहाँलाई देख्न भ्याउँदैन। हाम्रो त सीमित शक्ति हो नि, हामी त एउटा सूर्यलाई डाइरेक्टली यो खुला आँखाले देख्न गाह्रो छ भने अल्लाहलाई कसरी देख्न सक्छौँ?
देख्न सक्छौँ,
त्यसैले हामीले यो हाम्रो शक्तिको कमीले गर्दा हामी यो भन्न सक्दैन कि अल्लाहको कुनै अस्तित्व छैन। अल्लाहको अस्तित्व छ, तर हाम्रो अहिलेको जुन देख्ने शक्ति हो त्यसले हामी चाहिँ अल्लाहलाई देख्न सक्दैन। अल्लाहलाई जब यो हामी मृत्युपछि जब फेरि पुनर्जीवन दिनुहुन्छ र जसले सत्कर्म गरेको छ उसलाई स्वर्ग दिनुहुन्छ, त्यसपछि उहाँलाई एउटा यो पनि उपहार हुन्छ कि उहाँलाई सृष्टिमा उसको देखाइमा शक्ति दिन्छ र उहाँले अल्लाहलाई देख्नुहुन्छ। त त्यो अहिले, तर अहिलेको अवस्था हामी देख्न सक्दैन। त्यसैले हामी भन्छौँ कि उहाँको चाहिँ कस्तो आकार हो हामीलाई थाहा छैन।
त्यो थाहा छैन।
अब यही कुरा तपाईँ अहिले हिन्दूको कुरा गर्नु हो, वेद पढ्नुहुन्छ भने उता जानुहुन्छ भने उता पनि यही भनेको छ कि ईश्वर अल्लाह चाहिँ एकम ब्रह्म द्वितीय नास्ति नेहना नास्ति किन्छ, यानि ब्रह्म एक हो, दुई हुनै सक्दैन, यतिको पनि हुन सक्दैन। तर यो चाहिँ जुन पनि धर्मको मूल चाहिँ कुरा यही हो कि अल्लाह एक हो, हैन।
सार एउटै हो,
त अब
चाहे ईश्वरको रूपमा पूजा गरौँ, अल्लाहको रूपमा मानौँ अथवा तपाईँको भगवानको रूपमा मानौँ, तर एउटै हो सार भन्ने किसिमका कुरा।
त्यो त तपाईँ अब अल्लाह शब्द चाहिँ अरबी हो, अरूमा अरू भाषामा अरू व्याख्या नाम, तर अल्लाह भनेको एउटै हो र उहाँ यस्तो शक्तिमान हुनुहुन्छ।
फरक भए
पाएपछि मान्छेहरू चाहिँ अब त्यहाँको राजादेखि सबै उहाँको विरोधी हुनुभयो, उहाँलाई चाहिँ घरबाट निष्कासन गर्नुभयो, पछि चाहिँ उहाँलाई आगोमा फालिदिनु भयो। आगोमा फालेपछि चाहिँ अल्लाहले आगोलाई के आदेश दिनुभयो, या नारो कुनी बर्दौँ व सलामन अला इब्राहिम, ए आगो तिमी चिसो भइहाल। तर यस्तो चिसो होइन कि उहाँलाई चाहिँ अलि त्यहाँ कष्ट होस्, बरु यस्तो चिसो कि त्यसमा उहाँलाई कुनै किसिमको कष्ट नहोस्, यानि उसको लागि एकदमै राम्रो उहाँको लागि भइहाल। बर्दौँ व सलामन अला इब्राहिम। त्यसपछि उहाँ एकदमै केही नभएर निस्किनु भयो। तर मान्छेमा जब स्वार्थ जस्तो हुन्छ नि त्यो, र मूर्खता भनौँ, अन्धविश्वास भनौँ, त्यो एकदमै जडो जमाएको हुन्छ नि, सबै कुरा देख्दा पनि उसमा चाहिँ सही कुरा पाउने ऊ हुँदैन। त उहाँहरूले उहाँलाई चाहिँ अब यस्तो आगोमा फालेपछि निस्केपछि त उहाँको कुरा मान्नुपर्ने थियो, तर उहाँहरूले मान्नु भएन, घरबाट भगाइदिनु भयो।
त्यसपछि उहाँ चाहिँ अल्लाहको चाहना के हो भने हामी तपाईँ संसारमा जे पनि गरौँ त्यो मात्र अल्लाहको खुसीको लागि गरौँ। अल्लाह खुसी बाहेक अरू कुनै कुरा हाम्रो भित्र हुनु हुँदैन। यो कुरा उहाँको भित्र छ कि छैन त्यसको लागि उहाँको विभिन्न परीक्षाहरू लिनुभयो।
हो हो हो
जस्तै उहाँलाई चाहिँ अब मक्का जुन अहिले छ मरुभूमि हो, त्यहाँ घाँसपात पनि हुँदैन, पानी पनि थिएन। त्यति बेला उहाँलाई के आदेश भयो अल्लाहको तर्फबाट कि तपाईँ आफ्नो यो नवजात शिशु जुन आमाको दुध चुसिरहेको थियो त्यसलाई र उसको आमालाई यहीँ छोडेर जाऊ। अब यो ठुलो उहाँलाई चाहिँ परीक्षा थियो, तर उहाँ उत्तीर्ण हुनुभयो। र त्यसपछि त्यही बालक, त्यही उहाँको छोरा पछि जब जवान हुनुभयो, ठुलो हुनुभयो र उहाँको राम्रो लालन पोषण भयो, एकदमै आज्ञाकारी, अल्लाहको फेरि सबैभन्दा आखिरी आदेश के आयो भने कि आफ्नो यो छोरालाई मेरो खुसीको लागि तिमी बलि देऊ, कुर्बानी देऊ।
कुर्बानी देऊ,
यो उहाँले छोरालाई भन्नुभयो, ए छोरा, अल्लाह, मैले अल्लाहबाट यो आदेश पाएको छु। अल्लाहले के, छोराले के भन्नुभयो, या अबतिफ अल मा तुमर सतजदुनी इन्शा अल्लाह मिनस साबिरिन। ए बुवा, ए मेरो प्यारो बुवा, जुन अल्लाहले आदेश दिनुभएछ तपाईँ त्यो गरिहाल्नुहोस्, मलाई तपाईँ चाहिँ धैर्यवान पाउनुहुन्छ, म कुनै किसिमको बिचल्ली आउँदैन। उहाँ चाहिँ छोरालाई लिएर मिना भन्ने ठाउँमा जानुभयो। त्यहाँ छुरी चलाउँदा छुरीलाई आदेश भयो कि तिमी नकाट, काटेन। त्यसपछि आवाज आयो, कद सद्दक्त रुया या इब्राहिम, ए इब्राहिम, तिमीले आफ्नो कर्तव्य पुरा गरिदियो, अब तिमीलाई मैले आफ्नो एकदम नजिकको मित्र बनाएँ र तिमी र तिम्रो छोरालाई मैले कबुल गरेँ। र उहाँहरूलाई आदेश दिनुभयो, त्यो मक्काको जुन अहिले काबा छ नि, जहाँ परिक्रमा गर्छ हाजीहरू र हामी जतातिर फर्केर नमाज पढ्छौँ, त्यो बनाउने आदेश भयो। र आदेश भयो कि त्यो तपाईँ सबैलाई यतातिर बोलाऊ कि यहाँ आएर यो घरको परिक्रमा गरोस्।
परिक्रमा गर।
र उहाँले भन्नुभयो कि अब यो मेरो सेरामा यस्तो मरुभूमिमा कसले आवाज सुन्छ? अल्लाहले भन्नु तिमी आवाज लगाऊ, पुर्याउने काम मेरो हो। त आवाज उहाँले लगाउनु भयो र त्यति बेलादेखि आजसम्म त्यो घरको परिक्रमा भइरहेको छ।
र यही बेलामा होइन यो परिक्रमा गर्ने चाहिँ यही बेलामा लगभग आजबाट चाहिँ अन्त्य भयो,
यही हो, यही हो। आजबाट होइन, अहिले एक दुई दिन अरू चल्छ, त्यसपछि होइन हज समाप्त हुन्छ।
अरू चल्छ।
त यो के हो कि यो भयो सारांश।
यो
अब यसबाट के,
थप कुरा गर्नेछौँ सर। यता एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामी ईद उल अजाको विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग नजरुल हुसैन हुनुहुन्छ। स्वागत छ यहाँलाई पुनः।
धन्यवाद।
यो अघि हामीले थोरै कथाको रूपमा व्याख्या त गऱ्यौँ होइन, यसको सार चाहिँ के हो, किन कुर्बानी नै दिनुपर्ने, अझ भन्यो भने पशु बलि होइन, यो पशु बलिसँग चाहिँ हिजो आज विभिन्न किसिमका चाहिँ व्याख्याहरू पनि जोडिएको अवस्था रहन्छ। कुर्बानी भनेर पशुलाई नै बलि दिनुपर्ने हो कि अथवा त्यसको सार तत्त्व चाहिँ फेरि बेग्लै छ इस्लामभित्र?
अब मैले भने नि, अब कुर्बानी दिँदा तपाईँले सबैभन्दा पहिले यो सङ्कल्प गर्नुपर्छ कि हामीले सत्यको खोजीमा, उहाँले सत्यको खोजी गर्नुभयो नि, सत्यको खोजीमा जे जसो बलिदानी दिनुपर्छ म त्यसको लागि तयार छु। सत्य पाइसकेपछि त्यो सत्यलाई ग्रहण गर्नको लागि, सत्य ग्रहण गर्नु पनि त सजिलो छैन नि, हैन? सत्य ग्रहण गर्दा जे जति बलिदानी दिनुपर्छ त्यसको लागि म तयार छु। चाहे सत्य र सत्य स्थापनाको लागि, सत्यलाई अरूसम्म पुर्याउनको लागि, मानव हितको लागि, मानव एकताको लागि, बराबरीको लागि, सबैलाई न्यायको लागि जे गर्नुपर्छ त्यसको लागि जुन किसिमको बलिदानी दिनुपर्छ त्यसको लागि म तयार छु, पहिला कुरा हैन। पहिले के को बलिदानी? पहिले आफू भित्रबाट मनमा जुन स्वार्थ छ त्यसको बलि दिनु पर्यो। मनमा जुन अरूलाई अरूको बारेमा नकारात्मक सोच छ त्यसको बलिदान दिनु पर्यो, त्यसलाई बलि दिनु पर्यो। मनमा जुन अरूको बारेमा सोचको गल्ती छ, नियत कुनियत छ, त्यसको बलि दिनु पर्यो। र जति पनि कुकर्म हुन सक्छ, मानवलाई अहित हुने जति पनि कार्य छ त्यसलाई छोड्ने सङ्कल्प गर्नु पर्यो। त्यो गर्दा गर्दै यदि तपाईलाई आफ्नो घर छोड्नुपर्छ, आफ्नो यो जब छोड्नुपर्छ, तपाईलाई के अरे पैसाको बलिदानी दिनुपर्छ, ज्यान दिनुपर्छ भने संसारका जे कुरा पनि सत्यको लागि हाम्रो त्यो हो।
मूल कुर्बानीको अर्थ चाहिँ त्यो हो है।
र
पशु बलि त्यसमा कसरी जोडियो?
ती हो। अब पशु बलि कसरी जोडियो भने अब जब सबैभन्दा हेर्नुहोस्, मान्छेमा सबैभन्दा चाहिँ ठुलो अब हजुरको सन्तान छ कि छैन थाहा भएन, अहिले उमेर कम लाग्छ मलाई, तर हुनुपर्ने। त मान्छे आफ्नो बलि दिन एकदम सजिलो तयार भइहाल्छ, त्यो पनि त्यति अप्ठ्यारो हुँदैन होइन। तर आफ्नो तपाईँलाई न्याय गर्नु छ नि, बुवाको विरोधमा गर्नु पर्यो भने तपाईँ गरिहाल्नुपर्छ, भन्छ नि बुवाको विरोधमा पनि गर्छु। तर सन्तान आएपछि मान्छे एकछिनको लागि अलिकति डामाडोल हुन्छ होइन। उहाँले त्यो आखिरी परीक्षा के को लागि लियो? सन्तानको बलिको होइन। भनेको के हो कि तपाईँले सत्य बाटो हिँड्दा योसम्म गर्नु पर्यो भने तपाईँ गर्नको लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने त्यो चाहिँ बलि हो, बुझ्नुभयो नि। अब अल्लाहले उहाँको छोरालाई त काट्नबाट छुरीलाई रोकिदियो, तर त्यसको उहाँको सट्टामा एउटा दुम्बाको, भेडाको दुम्बाको चाहिँ उहाँले कुर्बानी दिनुभयो।
भेडा भेडा
अब त्यसको सट्टामा गोया यो बलि दिँदा हामी भेडाको माथि छुरी चलाउँदैन, त्यो हामी यो सबै कुरामाथि छुरी चलाइरहेका हुन्छौँ। यदि यो कुराहरू हामीमा यो कुरामाथि छुरी चलाएन भने, तपाईँ छुरी चलाउँदा मात्रै जनावरमाथि छुरी चलाउनु भयो भने त अल्लाहले के भनेको छ? लन यनालल्लाह लुहुमुहा वला दिमाउहा वलाकिन यनालहु तकवा मिनकुम। अल्लाहलाई त्यो जुन बाख्रा जुन तपाईँले बलि दिनुभएको छ त्यो बाख्राको मासु पुग्दैन अल्लाहसम्म, अल्लाहलाई आवश्यकता पनि छैन, उसको रगत पनि पुग्दैन।
छैन।
के पुग्छ त? तपाईँको भित्री भावना, तकवा, यानि यो भित्र अल्लाह छ कि छैन त्यो
भन्नाले पशु बलि दिनै पर्छ भन्ने जरुरी चाहिँ छैन है यसमा।
होइन, दिनै पर्छ। त्यो गर्दा तपाईँले यो सङ्कल्प गर्नुपर्छ होइन। त्यसैले बलि दिँदा हामी के भन्छ? इन्न सलाती व नोसोकी व महयाय व ममाती लिल्लाहि रब्बिल आलमीन। के म मान्नुहोस् कि तपाईँ धेरै पूजापाठ गर्नुहुन्छ, के को लागि गर्नुहुन्छ? तपाईँलाई मान्छेले धेरै ठुलो पुजारी भनोस् है, या कुनै अरू स्वार्थ हो? होइन। तपाईँ नमाज पढ्नुहोस्, व्रत बस्नुहोस्, तपाईँ कुर्बानी दिनुहोस्, तपाईँ जे गरे पनि, उपासनाका जुन कार्य गरे पनि कसको लागि हुनुपर्छ? अल्लाहको खुसीको लागि। देखावटी हुनु हुँदैन, त्यसबाट कुनै सांसारिक लोभ हुनु हुँदैन, बुझ्नुभयो नि। एउटा कुरा यो हो। नम्बर 2, तपाईँले यो कुर्बानी दिँदा इन्न सलाती व नुसुकी महयाय, हाम्रो जीवन यदि छ भने अल्लाहको लागि हो र मृत्यु छ भने अल्लाहको लागि हो। त्यसैले यदि सत्य जिउनु छ भने सत्यमा जिउनुहोस्, मृत्युको यदि मृत्यु नै लिनु छ भने सत्यको बाटोमा लिनुहोस् होइन। यो सङ्कल्प गर्दै जब तपाईँ छुरी चलाउनुहुन्छ भने तब तपाईँको चाहिँ यो बलि अल्लाह कहाँ स्वीकार्य हुन्छ।
अर्को एउटा महत्त्वपूर्ण कुरा र धेरैले जान्न चाहेका कुरा चाहिँ चन्द्रमा आफैको महत्त्व चाहिँ के छ इस्लाम धर्ममा?
हेर्नुहोस्, चन्द्रमाको बारेमा के भनेको छ कि यो जुन चन्द्रमाबाट हामीले हिसाब गर्छौँ महिनाको र वर्षको, जस्तै सूर्यबाट तपाईँले यो हिसाब गर्नुहुन्छ नि घन्टा,
वार्षिक रूपमा अरू चाडपर्वहरू।
त्यस्तै चन्द्रमाको पनि त्यही महत्व हो।
ईदको चन्द्रमा भनेर किन फरक मानिएको हो अथवा चाहिँ के त्यस्तो?
कुनै चन्द्रमा फरक होइन। के भनेको छ, चन्द्रमा 29 को पनि हुन सक्छ र 30 को पनि हुन सक्छ, हैन? यानि अहिले मानिलिनुहोस् कि यो महिनामा 29 को निस्कियो, हैन, योभन्दा, तर यो नेक्स्ट 30 पनि हुन सक्छ, 29 पनि हुन सक्छ। त अरू महिनामा किन हामीलाई थाहा हुँदैन, त्यति बेला कुनै काम हुँदैन त्योसँग सम्बन्धित, हामीले मतलब हुँदैन।
त्यही भएर मतलब नहुने मात्रै हो।
तर हुन्छ यो सबै महिनाको त्यस्तै हो। चन्द्रमा भनेको यो मात्रै हिसाबको लागि हो, डे नाइटको लागि हो, र अरू फाइदाहरू पनि छन्। जस्तै अब पहिले राति हिँड्नु पर्थ्यो भने चन्द्रमा उज्यालोमा मान्छेलाई सजिलो हुन्थ्यो, र चन्द्रमाको अरू धेरै फाइदाहरू छन् जुन साइन्टिफिक फाइदा छ।
को उज्यालो
तर एउटा कुरा के याद राख्नुपर्ने कि जुन फाइदाहरू छन् त्यो हाम्रो लागि हो, हामीले त्यो फाइदा लिनुपर्छ, हैन? त्यसमा कुनै अन्धविश्वास मिलाउनु चाहिँ यो इस्लामले भन्दैन।
भन्दैन, अन्धविश्वास चाहिँ हुनुहुन्न, यसमा विश्वास चाहिँ राख्नुपर्छ, विश्वास हुनुपर्छ, अन्धविश्वासी हुनु हुँदैन भन्ने चाहिँ।
विश्वास राखेर अन्धविश्वास हुनु हुँदैन। विश्वास भनेको त्यसमा जुन पनि साइन्टिफिक फाइदाहरू मान्छेको लागि राखिएको छ त्यो हासिल गर्ने।
अनि अरू मुस्लिम राष्ट्रहरूले कहिलेकाहीँ र हामीले ईद मनाइरहँदाखेरि कहिलेकाहीँ एक दुई दिनको तलमाथि भएको जस्तो पनि महसुस हुन्छ, त्यसको पछाडिको कारण चाहिँ के हो?
अब हेर्नुहोस् कि अब चन्द्रमा त अब परिक्रमा गरिरहेको छन् नि। अब हाम्रो जुन हाम्रो जमिनको बनावट हो त्यसमा त एकै टाइममा सबै ठाउँमा देख्न त गाह्रो हुन्छ नि, मतला भन्छ, हैन? अब एक दिन पहिले जहाँ देखिन्छ उताको मान्छे एक दिन पहिले ईद गर्छ, एक दिन पछि जता देखिन्छ त्यहाँको मान्छे एक दिन पछि गर्छ, त्यो चन्द्रमाको हिसाबले नै गर्छ।
ए ए ए ए यही दिनै गर्नुपर्छ भन्ने जरुरी छैन सबै ठाउँमा, होइन?
त्यही हो,
त्यो चाहिँ आफ्नो आफूलाई आफूका कसरी चन्द्रमाको चाहिँ उदय हुन्छ त्यो हिसाबले चाहिँ गर्ने गरिन्छ।
त्यही हो। हजुर, एउटा कुरा म बिचमा के थपेँ, जब हामी हजरत इब्राहिम अलैहिस्सलामको जीवनी हेर्छौँ भने त्यसमा एउटा कुरा अरू हेर्छौँ, त्यो के हो कि जस्तै हामी प्राय सुन्छौँ कि सबैले विश्वास गर्छ तर श्रीमतीले गर्दैन, यस्तो कहावत पनि धेरै छ, धेरै जोक पनि भन्छ, हैन?
अर्को एउटा अब यो कृपया
त्यस्तै छोराले कुरा मान्दैन, हैन? आजकल त ओल्ड हाउसमै पुर्याइदिन्छ।
हो हो हो
तर हजरत इब्राहिम अलैहिस्सलामले को जीवन कस्तो सफा थियो आफ्नो श्रीमतीको अगाडि र आफ्नो छोराहरूको अगाडि कि कसैले पनि उहाँको जीवनमा कुनै शङ्का गर्नुभएन। एक नम्बर दुई, उहाँको कस्तो शिक्षा दीक्षा भएको थियो कि
लगभग हामी समयको अलि अन्त्यतिर आइरहेका छौँ, त्यही भएर छोटो रूपमा।
जीवन बलिको कुरा आउँदा पनि उहाँले आफूलाई पेश गरिदिनु भयो, श्रीमतीले पनि विश्वास। त्यसैले म के यो ईदको माध्यमले हामी सबैलाई के आग्रह गर्छु कि आफ्नो जीवनमा दुई रङ्गी छोडिदिनुहोस्, एक रङ हुनुहोस्। यानि जस्तो तपाईँलाई मन पराउँछ नि मान्छेले, तपाईँले असल राम्रो चरित्रको भनोस्, त्यो बाहिर पनि होस् घरमा पनि होस्, श्रीमतीमा पनि होस्, छोराले पनि, सबैले तपाईँलाई एक रूपमा देखोस् एक, र तपाईँले आफ्नो श्रीमती र छोराछोरीको राम्रो शिक्षा दीक्षा गर्नुहोस्।
र
यो पनि यो ईदको चाहिँ एउटा मेसेज हो।
महत्त्वपूर्ण मेसेज हो है। हुन्छ, हस्, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट पुनः एकपटक ईदको धेरै धेरै शुभकामना।
धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।